पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ पूर्णाय नमः। ॐ परिपूर्णाय नमः। ॐ शं शनैश्चराय नमः। ॐ नीलाञ्जनाय नमः। सर्वेभ्यो देवेभ्यो देवीभ्यो ब्राह्मणेभ्यो ऋषिभ्यो पितृभ्यो गुरुभ्यो नमो नमः। शुभ प्रभात। आज धान्य पूर्णिमा व्रत, कुठी धान्य दत्तात्रेय जयन्ती। आज एउटा किरा फट्याङ्ग्रादेखि पशुपक्षीसम्मले र खान नहुनेहरूले पनि यदि कुनै गरामा गएर धान खोजेर शिला ल्याएछ भने पनि खान पुग्ने समय। त्यसैले यसलाई धान्य पूर्णिमा, लक्ष्मी पूर्णिमा, संसारका कोही पनि भोको नरहने दिनको रूपमा हेरिन्छ। सबै सुखी, सबै निरोगी, सबै आनन्दित हुने शक्ति प्राप्ति होस्, यही नै भगवानका चरणमा वन्दना गर्दछु। भविष्य फलमा स्वागत छ। सदा चाहिँ म प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल यहाँहरू सँगै छु। यो पूर्णिमाले शनिबार सारा दुःख हरण गर्ने दिन, पूर्णिमा आफैमा उज्यालो दिन, दिन उज्यालो रात उज्यालो हुने दिन, पूर्णिमाको उज्यालो रात जस्तै उज्यालो दिनहरू बनुन्, दुःखहरू हटुन्, यही शुभकामना। सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2081 साल मङ्सिर महिनाको 29 गते शनिबार, तदनुसार डिसेम्बर 14 तारिक सन् 2024। सृष्टितो गताब्दा 1 अरब 95 करोड 58 लाख 85,125, कलेर गताब्दा 5125, श्री साके 1946, नेपाल सम्वत 1145 थिनला थो, एले सम्वत 5085, सोनम सम्वत 2860, मञ्जुश्री सम्वत 2860, गोरख सम्वत 2819, थारू सम्वत 2648, बुद्ध सम्वत 2568, हिजरी सम्वत 1447, मैथिल सम्वत 1434, बंग सम्वत 1433, लक्ष्मण सेन सम्वत 919, सूर्य दक्षिणायन, कालयुक्त नाम संवत्सर चलिरहेको छ। मार्गशीर्ष मास, मङ्सिर मास, मङ्सिर शुक्ल पक्षको आज परेको छ चतुर्दशी तिथि 4:17 अपराह्न अथवा दिवाकालसम्म। उपरान्त पूर्णिमा तिथि र पूर्णिमा व्रत, दत्तात्रेय जयन्ती, धान धान्य कुठी धान्य पूर्णिमा, उधौली पर्वको पूर्णिमा व्रत परेको छ। नक्षत्रमा रोहिणी नाम गरेको नक्षत्र 4:19 भोलिसम्म उपरान्त भने सुरु हुँदैछ मृगशिरा नक्षत्र। योगमा सिद्ध योग 8:50 प्रातकालसम्म उपरान्त सुरु हुँदैछ साध्य योग। करणमा वाणिज्य करण 4:17 सम्म 4:17 बजे अपराह्नदेखि उता भद्राकरण सुरु हुँदैछ। आनन्द आदि योगमा श्री वत्स योग, चन्द्रमा वृष राशिमा, सूर्योदय 6:48 हुँदैछ भने सूर्योदय 6:48 बजे प्रातकालमा भइसकेको छ भने सूर्यास्त सायं 5:09 हुनेछ। विभिन्न स्थानमा समय, अक्षांश, देशान्तर, बेलान्तरका आधारमा समयको फरक परिरहेको छ। काहीँ उज्यालो हुँदा काहीँ अँध्यारो हुने, काहीँ अँध्यारो हुँदा काहीँ उज्यालो हुने, यी क्रमहरू चलिरहेका छन्। संसार चक्र घुम्दै जाँदा नेपालमा अहिले उज्यालो भइरहँदा अस्ट्रेलियातिर लगभग दिउँसो भइरहेको अवस्था छ भने युरोपका देशहरूमा उज्यालो हुने मिरमिर रिमरिम उज्यालोको तयारीहरू हुँदैछ भने यसै गरी अमेरिकाका देशहरूमा यतिखेर विशेष गरी उता साँझ पर्दै गरेको अवस्था छ। यसरी संसार चक्र घुमिरहेको छ। आज पनि ती घुम्ने ग्रहहरू र ग्रहको गति कस्तो छ यसको चर्चा गरौँ अब ग्रहहरूको भ्रमणमा। नमस्कार दर्शक महानुभाव, आकाशमा ग्रहहरू अनवरत घुमिरहेका छन्। जब यो संसार घुमेको कुरा चाहिँ कसरी सुरु भयो त भन्दा ब्रह्माले ध्यान गरिसकेपछि विचार गर्नुभयो, संसार त जलमग्न छ, जलै जल भए पनि योभन्दा माथि आकाशका अन्तरिक्षमा सबै संसार चलिरहेको छ, अब म सृष्टि गर्नु पर्यो भनेर विचार गर्दा संसारको ब्रह्मवेत्ता भनिन्छ। त्यही भएर ब्रह्म तत्त्वको बारेमा जानकारी लिने, आत्मतत्त्वको बारेमा जानकारी लिने विद्यालाई ब्रह्म विद्या भनिन्छ। त्यही ब्रह्मरूपी ब्रह्माले गरेको ध्यान रूपी चेतनाद्वारा संसारको सबै कुरा अनि थाहा भयो। त्यही भएर विश्व ब्रह्माण्ड भएर ब्रह्माले सृष्टि गरेका कारणले ब्रह्माण्ड भनेर नाम राखियो। ब्रह्मा अण्ड इति ब्रह्माण्ड, यत्पिण्डे तद् ब्रह्माण्डे। यसरी घुम्दै जाँदा आज आकाशमण्डलमा यसै गरी धेरै ताराहरू छन्, धेरै ग्रहहरू छन्, धेरै उपग्रहहरू छन्, धेरै किसिमका चाहिँ अनेक विषय र विधिहरू छन्। तर अब यो आकाश हाम्रो नेपालको आकाशभन्दा माथि अथवा यो पृथ्वी भनेर थाहा भएको आकाशभन्दा माथिमा जस्तै अरू उपग्रहहरू छन्, अरू ग्रहहरू छन्, हामी पृथ्वीमा बसे जस्तै अनेकौं स्थानहरू छन् संसारमा भनेर वेदमा लेखिएको छ। त्यसमध्ये अहिले हामी बसेको हाम्रो आकाशमा घुमिरहेका ग्रहहरू 9वटा, सूर्य, चन्द्र, मंगल, बुध, बृहस्पति, शुक्र र शनि गरी 9वटा ग्रहहरूलाई एउटा आधार मानिएको छ, जुन हाम्रो अन्तरिक्षमा थाहा भएको, आकाशमा थाहा भएको गोलो क्षेत्रलाई 360 डिग्री मानेर त्यो क्षेत्रमा भएका ताराहरूको, नक्षत्रहरूको भाग लगाइएको छ, राशिहरूको भाग लगाइएको छ। जम्मा 360 डिग्रीलाई जम्मा 30-30 भाग 30-30 डिग्रीको दरले 12 भाग लगाएको छ। त्यही 12 भागमा नै 12 राशिका अनि नक्षत्रहरू घुम्छन्। चन्द्रमाको, सूर्यको, चन्द्रमाको, मंगलका जुन घुमाइहरू त्यहाँ घुम्छन् त्यो मापन गर्ने एउटा बिन्दु बनाइएको छ, एउटा रेखा बनाइएको छ, जुन चाहिँ त्यसलाई नै ग्रहको घुम्ने चक्र, ग्रह चक्र भनिन्छ। यसरी चाहिँ जसलाई चाहिँ सुदर्शन चक्र पनि भनिन्छ, जुन काल चक्र पनि त्यही हो। भनेको समय, काल भनेको समयहरू केही होइन, भूतकाल, भविष्यतकाल, वर्तमान काल, तीनटा कुराहरू, त्रिकालका कुरा, त्रिजन्मका कुराहरू आउँछन् हाम्रा शास्त्रमा। कर्म विपाक, पूर्व जन्ममा के थियो, कस्तो आत्मा थियो मानिसको भन्ने कुराहरू पनि थाहा हुन्छ। त्यस्तै आज ग्रह घुम्दाखेरि सूर्य ग्रहको घुमाइ अहिले यतिखेर वृश्चिक राशिको रेखामा भइरहेको छ। पुष महिनाको 1 गते वृश्चिक राशिबाट धनु राशिमा सूर्यले प्रवेश गरेपछि पुष महिना लाग्छ। त्यो चाहिँ जम्मा सूर्यले एक महिनामा एउटा राशिमा मात्रै घुम्ने चाहिँ अवस्था हुन्छ। त्यही भएकाले महिनै पछि मेष सङ्क्रान्ति, वृष सङ्क्रान्ति, मिथुन सङ्क्रान्ति, कर्कट सङ्क्रान्ति, कर्कट रेखामा, कर्कट राशिको रेखामा पुगेपछि कर्कट रेखा र मकर राशिको रेखामा पुगेपछि मकर रेखा उत्तरायण र दक्षिणायन हुने अवस्थाहरू त्यहीबाट संसारमा यसरी चाहिँ ज्योतिष शास्त्रमा वेदमा उल्लेख गरियो र त्यसलाई नै विज्ञानले पनि अहिले त्यही विज्ञान हो, त्यही वेदलाई नै विज्ञान, वैदिक विज्ञान भनिन्छ, प्राचीन विज्ञान भनिन्छ, त्यहीबाट सुरु भएको हो। यसरी सूर्य ग्रहको अहिले आकाशमण्डलमा वृश्चिक राशिमा भ्रमण भइरहेको छ। अब पुष महिना लाग्छ, त्यो चाहिँ कहाँ कत कसरी त भन्दाखेरि पुष अनि माघ महिना लाग्दाखेरि तिष्य नाम गरेको अथवा पुष्य नाम गरेको नक्षत्रको छेउमा जुन चाहिँ सूर्यको गति पुग्छ। नक्षत्र भनेको ताराको समूह, पुष्य नाम गरेको ताराहरूको समूह, त्यो समूहको छेउमा सूर्यको गति पुग्छ। त्यसपछि गएर कहाँ त धनु राशिको रेखामा जुन चाहिँ सूर्यले गति गरिसकेपछि अनि धनु सङ्क्रान्ति अथवा पौष सङ्क्रान्ति सुरु हुन्छ। यसरी नै अब 1 गतेसम्म आनन्दले वृश्चिक राशिमा सूर्यले भ्रमण गरिरहेको अवस्था छ। चन्द्रमाको भ्रमण यतिखेर हेर्दाखेरि चन्द्रमाको भ्रमण कहाँ छ त भन्दाखेरि वृष राशिमा गुरु बृहस्पतिसँग भ्रमण भइरहेको अवस्था छ। मंगल ग्रहको भ्रमण कर्कट राशिमा भइरहेको अवस्था छ। राहु ग्रहको भ्रमण कहाँ छ त भन्दा मीन राशिको रेखामा भ्रमण भइरहेको अवस्था छ। बृहस्पतिको भ्रमण कहाँ छ भन्दा बृहस्पति अहिले चन्द्रमा र बृहस्पति एउटै रेखामा गुरु चन्द्रयोग बनाएर भ्रमण गरिरहेको अवस्था वृष राशिमा, वृष राशिको रेखामा छ। यसैगरी शनि ग्रहको भ्रमण सोग्री भएर आफ्नै स्थानमा कुम्भ राशिमा भ्रमण गरिरहेको अवस्था छ। बुध ग्रहको भ्रमण सूर्यसँग बुध आदित्य योग बनाएर वृश्चिक राशिको रेखामा भ्रमण गरिरहेको अवस्था छ। केतुको भ्रमण कन्या राशिको रेखामा भ्रमण भइरहेको अवस्था छ। शुक्रको भ्रमण मकर राशिको रेखामा भ्रमण भइरहेको छ। यसरी नै ग्रहहरूको घुमाइले नै हाम्रो जीवनमा पनि प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ। परोक्ष अपरोक्ष, दुःख या सुख, सृष्टि तथा विनाश अथवा लाभ अथवा हानि अथवा यी सबै कुराहरूका घटना घटित हुने कुरा यो ग्रहको घुमाइले हो। आइतबारको आउनको लागि पनि जम्मा ग्रहको होरा चक्र भनिन्छ, गोचर चक्र, होरा चक्र, ग्रह चक्र, यी सबै विषयहरूमा त्यसपछि लग्न राशिका कुराहरू आउँछन्। त्यो लग्न राशि सँगसँगै घुम्दै जाँदाखेरि होरा दिनै पछि एक एक घन्टाको घन्टै पछि ग्रहका पालोहरू आउँछन् आकाशमण्डलमा घुम्ने होरा चक्रमा, कुन ग्रह कहाँ देखिने, कुन कता देखिने भन्ने त्यो अवस्था आउँछन्। त्यसैले अब आज के बार? शनिबार। शनिबार किन नाम राख्यो त भन्दा शनिबार चाहिँ शनिको होरा चक्रबाट सूर्यको उदय हुने भएकाले आजको नाम शनिबार। त्यसरी प्रामाणिक रूपमा यी सम्पूर्ण विषयहरू अहिले विज्ञानले पनि नतमस्तक भएर मंगल ग्रहमा पुग्न नसकेर विज्ञानले तुलसीका चाहिँ जुन वृक्षहरूलाई लगेर आकाशमा चाहिँ राखिरहेको छ, जहाँ चाहिँ संस्कृतका मन्त्रहरू मात्रै बुझ्ने भयो, मन्त्रहरूको चाहिँ द्वारा मन्त्रद्वारा मात्र त्यहाँ चाहिँ आवाजहरू सुन्ने भयो। त्यही भएर मार्स ग्रुप भन्ने नासाको एउटा समूह छ मंगल ग्रहमा जाने, त्यसले के गर्दैछ त भने आदरणीय दर्शक महानुभाव, संस्कृतमा ट्रान्सलेट गएर संस्कृतको सफ्टवेयर बनाएर अनि माथि अब चाहिँ हामी मंगलमा पुग्न सक्छौँ भन्ने कुरा विचार गर्दैछ। तर हाम्रा पूर्वजहरूले सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, नवग्रह, उपग्रह, त्यसै गरिकन तिनीहरूको परिधि, तिनीहरूको व्यास, पृथ्वीदेखि त्यहाँसम्मको दूरी, सबै कुराको लेखेर निर्णय गरेर एउटा ग्रन्थ होइन, लाखौं लाख ग्रन्थहरू, सायद करोडौं ग्रन्थहरू होलान्, अरबौं ग्रन्थहरू होलान्। 88,000 ऋषिहरूभन्दा पहिले ब्रह्माले लेख्नु भएको ग्रन्थ, त्यसै गरिकन नारदले लेख्नु भएको ग्रन्थ, विश्वकर्माले लेख्नु भएको ग्रन्थ, हैन, मयले लेखेको ग्रन्थ, यसै गरी वराहमिहिरले लेख्नु भएको, भृगुले लेख्नु भएको भृगु संहिता, पराशरले लेख्नु भएको पराशर संहिता, यस्ता यस्ता धेरै धेरै ग्रन्थहरूको बारेमा प्रष्ट लेखिएको छ। चार वेदहरूमा, चार उपवेदहरूमा, हैन, त्यसै गरिकन अनेक किसिमका चाहिँ उपशास्त्रहरूमा, ज्योतिष शास्त्रको त झन् यसको अपार अपरम्पार वैज्ञानिक सूत्रहरूको बारेमा, गणितीय सूत्रहरूको बारेमा, अर्थशास्त्रको बारेमा, कौटिल्यको अर्थशास्त्रका कुराहरू, त्यसै गरिकन जुन अब वास्तुशास्त्रको शुभारम्भ ब्रह्माले नै कसरी नाप्नुभयो त विश्व ब्रह्माण्ड, कसरी सूत्रहरू थिए त भन्ने कुराहरू पनि अहिले खोज अनुसन्धान गर्दा पत्ता लागेका छन्। ब्रह्माले ब्रह्माण्ड बनाउन पनि नापी नापी पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायव्य, ईशान, भूमि, आकाश, 10 दिशा गएर पूर्व र दक्षिणको बीचलाई चाहिँ कोण बनाएर त्यो कोणको आग्नेय दिशा भनेर ल हेर्नुहोस् कसरी मापन गर्नुभयो त। ती कुराहरू पनि वास्तुशास्त्रमा उल्लेख छन्, स्थापत्य वेदमा उल्लेख छ, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, मत्स्य पुराण, अग्नि पुराणहरूमा उल्लेख गरिएको छ। यसैले यी ग्रहहरूको घुमाइले हामीलाई यसरी प्रभाव पार्छ। त्यही भएर ती मन्त्र अनुसार शान्ति गर्यो भने शुभ हुन्छ भन्ने गरिन्छ। आज घुमेका ग्रहहरूले सबैलाई शुभ फल प्रदान गरून्। आज पूर्णिमामा दिन उज्यालो, रात उज्यालो, आनन्दै आनन्द हुने दिन। सर्वे ग्रह शान्ति करा भवन्तु, सबैलाई शान्ति होस्, यही कामना। अब पालो आजको बार बेला। नमस्कार दर्शक महानुभाव, आजको बार र आजको बेलाको बारेमा आज व्याख्या गर्न सकिँदैन, किनकि आजको लागि दत्तात्रेय जयन्ती, त्यसैगरी चतुर्दशी सकिएर पूर्णिमा लागेर पूर्णिमा व्रतको दिन, आजलाई कुठी धान्य, लक्ष्मी धान्य, अनेकौं धान्य पूर्णिमा, उधौली पर्वको पूर्णिमाको व्रतको दिन मानिन्छ। भोलि चाहिँ उत्सव मनाउने दिन, दुध बार्नेहरूले भोलि बार्ने, त्यसै गरिकन बिहान धूप लगाउनेहरूले भोलि धूप लगाउने, हैन, गोठ धूप गर्नेहरूले भोलि धूप गर्ने। आज चाहिँ व्रत बसेर पूर्ण आनन्दमा पूर्णताका लागि रातभरि पूर्णिमाका चन्द्रमालाई चाहिँ पूजा गर्नुपर्ने भएकाले राति पूर्णिमा तिथि भएका बेला पूर्ण चन्द्र नमस्तुते भनिकन पूर्ण चन्द्रमालाई आनन्दका भावले वन्दना गर्ने दिन हो आजका दिन। अब राहुकालको समय बिहान 9 बजेदेखि 10:30 बजेसम्म रहेको छ। त्यसै गरी शुभ बेला, लाभ बेला, चर बेला, उद्वेग बेलाहरू घुमेर आइरहन्छन्। त्यसै गरिकन आज होरा चक्रमा शनिबार परेकाले शनि बारका दिन चाहिँ शनिको बाट होरा चक्र सुरु हुन्छ। शनिको पालो आज 6 बजेर 48 मिनटदेखि 7 बजेर 48 मिनटसम्म रहेको थियो। यसै गरी त्यसपछि अहिले 7:48 देखि 8:48 बजेसम्म अहिले गुरु बृहस्पतिको होरा चक्र छ। यतिखेर विद्या, बुद्धि, ध्यान, जपका विषयहरू राम्रो बनाउन सकिने बेला छ। यसै गरी होरा चक्रमा मंगलको होरा चक्र आउँदैछ 8:48 देखि 9:48 बजेसम्म, 9:48 देखि 10:48 बजेसम्म रवि सूर्यको होरा चक्र आउँदैछ। रवि, शुक्र, बुध, सोम अनि 10 48, 11:48, 12:48 सम्म त झन् उत्तम दिनहरू समयहरू आउँदैछन्। रविको होरा चक्रमा सूर्यकोसँग सम्बन्धित ध्यानहरू साधना सुरु गर्ने हैन। त्यसैले साइत हेर्ने अनि कुन राशिका लागि चाहिँ कुन रङ राम्रो हुन्छ, कुन बार राम्रो हुन्छ, कता फर्केर साधना गर्ने भन्दा जहिले पूर्व उत्तर फर्केर ध्यान गर्ने हो वास्तुशास्त्र अनुसार। त्यसै गरिकन भोजन गर्दा सकेसम्म पूर्व उत्तर फर्केर भोजन गर्ने हो। धेरैजना बसेको ठाउँमा चाहिँ कता भनेर विचार गरिरहनु पर्दैन। सिरानी लाउँदा विद्यार्थीले पूर्व सिरानी लाएर सुत्ने हो, दक्षिण सिरानी लगाएर धन आर्जन गर्ने, कमाउँछु म केही भन्ने मानिसहरूले दक्षिण पछि सिरानी लगाउनु पर्ने कुराहरू शास्त्रमा उल्लेख छन्। प्राकशिर शयने विद्या धनम आयुष्य दक्षिणे। यसरी आजको दिन पनि एउटा धनधान्य पूर्ण गराउने, मनलाई आनन्दित गराउने, जति ध्यान गरो त्यति आनन्द हुने हैन। नराम्रा भोजनहरू त्यागेर पूर्णताको मार्गमा आफ्नो आत्मा के हो, शरीर के हो भनेर बुझ्ने दिनको रूपमा आजलाई हेरिन्छ। र भोलिका दिनसम्म मात्र नभई 1 गते पुस 1 गतेसम्म सर्वार्थ सिद्धियोग सहित राम्रा दिनहरू भएकाले आज भोलि र पर्सि ध्यान गर्ने, जप गर्ने, व्रत बस्ने गर्नाले धनधान्य पूर्ण हुने, लक्ष्मी माताले सहयोग दिने दिनको रूपमा पनि हेरिन्छ। यसो हुनाले सबैलाई शुभ फल मिलोस् भन्ने कामना व्यक्त गर्दछु। अब पालो 2081 साल पौष महिना लाग्दैछ। अब पौष महिना कस्तो हुन्छ, पौष महिनामा 12वटा राशिलाई कस्तो राशिफल छ, यसको बारेमा चर्चा गरौँ। नमस्कार दर्शक महानुभाव, समय हो घुमिरहन्छ, आयु हो घटिरहन्छ। समय हो घुमिरहन्छ, आयु हो घटिरहन्छ। हामीले गरेको सबै पुरा हुन्छ भन्ने छैन। जे ईश्वरले चाहनुहुन्छ त्यही हुन्छ, जे ईश्वरले चाहनुहुन्छ त्यही हुन्छ। हामीले चाहेर केही हुँदैन। त्यसैले यो संसार आज हामीले अब मङ्सिर महिना रोक्छौँ भनेर रोक्न सकिनेवाला छैन। पुस लागिहाल्छ, पुसको पनि फेरि 1 गते आएपछि 2 गते लागिहाल्छ। हामी खाउँ या नखाउँ या सुतौँ या उठौँ या हिँडौँ या नहिँडौँ या काम गरौँ या नगरौँ, तर समय चक्र घुम्न छोड्नेवाला छैन। र यो आजको अहिलेको पल, यतिखेरको समय, यो अवस्था फेरि फेरि घुमेर संसारमा कुनै बेला पनि आउनेवाला छैन। गयो समय गयो, फेरि फर्केर आउनेवाला छैन। यो लेखिएको छ शास्त्रमा। त्यसैले जे गर्ने हो राम्रो गर्नका लागि आजै सुरु गर्ने हो। त्यो माथि पूर्णिमाको दिन हो, आजै गर्ने, अहिले गर्ने हो। नराम्रोलाई चाहिँ अहिले घटाइहाल्ने हो। नराम्रोलाई छोड्दै जानु, राम्रोलाई जोड्दै जानु। नराम्रोलाई छोड्दै जानु, राम्रोलाई जोड्दै जानु भन्छ शास्त्रले। त्यो चाहिँ सुदीर्घ लाभे नयान्ति विक्रियान। नराम्रोलाई छोड्दै गयो, राम्रोलाई चाहिँ जोड्दै गयो भने धेरै लामो समयसम्म सुदीर्घ काले नयान्ति विक्रिया, कोही बिग्रिनेवाला छैन। नराम्रो छोड्न थालो, राम्रो जोड्न थाल्यो भने बिग्रिनेवाला केही छैन भन्छ शास्त्रले। त्यसै गरी अब आज 81 साल पौष महिनाको समय लाग्न आँटेकाले, आजको अन्तिम शनिबार मङ्सिर महिनाको भएकाले हामीले पौष महिना कस्तो छ त, ग्रहको अवस्थाले ग्रह घुम्दाखेरि हाम्रो जीवनमा कस्ता कस्ता यो देशमा अन्तर्राष्ट्रमा यहाँ कस्ता समस्या चाहिँ आकाशमा घुमेका ग्रहले ल्याउँछन् त भन्ने बारेमा चर्चा गरौँ। 81 साल पौष महिनाको 1 गते सोमबार पर्दैछ। त्यही सोमबारका दिन बिहान 7:20 जाँदा हेमन्त ऋतु, विशेष गरी पौष मास, पौष कृष्ण पक्षको प्रतिपदा तिथि, आर्द्रा नक्षत्र, शुक्ल योग, कौलव करणका दिन चाहिँ विशेष गरी सूर्यले वृश्चिक राशिबाट धनु राशिमा प्रवेश गर्ने समय छ। अनि धनु संक्रान्ति अथवा पौष संक्रान्ति प्राप्ति हुन्छ। मङ्सिर महिना सकिएर पौष महिना सुरु हुन्छ। यसरी पौष महिना सुरु हुँदै गर्दा सोमबारका दिन बिहानको समयमा सूर्यले प्रभाव पार्नलाई सबभन्दा कतिखेर ग्रहको प्रभाव भयो, ग्रहचार कतिखेर भयो भन्ने कुराले सबभन्दा ठुलो प्रभाव पार्छ आदरणीय दर्शक महानुभाव। त्यसरी ग्रहको प्रभावले ग्रह घुम्दै जाँदाखेरि के छ त भनेदेखि बार सोमबार परेकाले गर्दा व्यापारहरूमा केही सफलता, केही आनन्द, केही सुख, व्यापारीहरूमा धन धान्यहरूमा अन्नहरूको भाउमा चाहिँ स्थिरता, महँगी घटेर अन्नको भाउको महँगीहरू घटेर जान्छ। त्यसै गरिकन नक्षत्र भनेको चाहिँ कस्तो त आर्द्रा नक्षत्र, अलिकति आर्द्रा नक्षत्र चाहिँ राक्षसी स्वभावको भएकाले गर्दा अलि मनहरू विचारहरू नराम्रा भएकाहरूले चाहिँ देशलाई अन्तर्राष्ट्रलाई घुमाउन खोज्छन्। बुद्धि पनि छ तर मन नराम्रोमा लगाउने त्यस्ता व्यक्तिहरूको अलि हाली मुहाली हुन सक्छ हैन। जस्तो चाहिँ भएको बुद्धिलाई पनि दुर्बुद्धिमा प्रयोग गर्ने खालका अवस्थाहरू थोरै देखिन सक्छन्।
समय चाहिँ कस्तो समय भने बिहानको समय परेकाले, ब्रह्म मुहूर्त सकिएपछिको समय परेकाले अलिकति राज्य गर्नेहरूले, राजपाट चलाउनेहरूले अथवा कुनै क्षेत्रको प्रतिनिधि गर्नेहरूले, कुनै किसिमको चाहिँ कर्म गर्छु भन्नेहरूले, कर्मजीवीहरूका लागि भने केही सुख मिल्ने खालको समय आउँछ। म यो गर्छु भनेर कसैको त्यसमा अब कस्तो भने यो व्यक्तिको लागि होइन, व्यक्तिवादी हुनु हुँदैन, संसारको केही गर्नुपर्छ, आफ्नो राष्ट्रका लागि, देशका लागि, समाजका लागि भन्ने सोचहरू धेरै बढेर जाने खालका, अलिकति क्षत्रिय भनेको पुरुषार्थी व्यक्तिहरूको उदय हुन थाल्छ। अब त्यस्ता व्यक्तिहरूले केही विश्वमा हालीमुहालीहरू गर्ने अवसर अब आउँदैछ। किनभने अब यो पुष माघमा फेरि उत्तरायण सुरु हुँदैछ। पुष माघ फागुन चैत सकिएपछि अर्को संवत्सर अब चैत महिनाको शुक्ल पक्षबाट सुरु हुँदैछ। त्यसो हुनाले अर्को संवत्सर पनि कालयुक्त सकिनलाई 3 महिना मात्रै बाँकी छ। त्यसैले यो 3 महिना चाहिँ पुष महिना, माघ महिना र फागुन महिना चैतको 15 दिनसम्म चाहिँ अलिकति चाहिँ उथलपुथलहरू विश्वमा हुन्छन्। तर त्यसपछि फेरि स्थिर रूपमा ए यो भनेको यस्तो रहेछ भन्ने एउटा निचोड आउने सम्भावना देखिन्छ। अब त्यसै गरिकन सीमाका अहिले विवादहरू जति छन् त्योभन्दा झन् विवादहरू हाम्रो देशदेखि लिएर अरू देशहरू अन्तर्राष्ट्रमा पनि बढेर जाने सम्भावना ग्रहको खेलले, ग्रहको अवस्थितिले पुष महिनामा गराउँदैछ। त्यति मात्र नभएर अलि शीतलहरहरू यसपालि पहिलेभन्दा बढ्न सक्ने सम्भावना छ। चिसो, रुगा, खोकी, मर्कीहरूको सम्भावना, सामान्य रोगहरूले पनि मानिस ग्रसित हुन सक्ने सम्भावना पनि भएकाले पुष महिना, माघ महिना अत्यन्त संयम रहनुपर्ने र पुष महिनामा अझै बढी ध्यान विचार गर्नुपर्ने अवस्था आउँदैछ। त्यति मात्र नभएर जुन अन्नहरूको चाहिँ भाउ स्थिर भए पनि तेलहरूको भाउ बढ्न सक्ने, फुलहरूको भाउ बढ्न सक्ने अवस्था देखिन्छ। श्रृङ्गारका विषयहरूको भाउ बढ्न सक्ने देखिन्छ। त्यसो हुनाले विदेशमा धेरै किसिमका अझै दुर्घटनाहरू, समस्याहरू, आकस्मिक द्वन्द्वहरू एक देशबाट अर्को देशसँगको सम्बन्धहरूमा दक्षिण पश्चिमका देशहरूमा सबभन्दा खतरा बढ्दैछ। त्यसैगरी पश्चिमी मुलुकहरूमा र उत्तरको देशको सिमानाको विवादहरू पनि यो पुष महिनामा पहिलेभन्दा अझै बढी देखिन सक्छ। त्यति मात्र नभएर अलिकति जुन 17 गते पछाडि चाहिँ केही राम्रो समय आउन सक्छ। किनभने चन्द्रमाको उदय हुने, चन्द्रमाको उदयले केही शुभ फल ल्याउने पुषमा देखिन्छ। त्यस हुनाले पुषको 17 गतेसम्मको समय अलिकति खराब राष्ट्रका लागि र विश्वका लागि नै केही किसिमको दुर्भिक्ष खालको हुन सक्छ। त्यति मात्र नभएर कृषिहरूमा सुधार हुने, कृषि क्षेत्रमा लागेकाहरूले केही उन्नति गर्न सक्ने भए पनि विशेष गरी अब प्रेम प्रसङ्गहरूमा, प्रेम सम्बन्धहरूमा भने केही उतार चढावहरू आउन सक्छ। मानिस मानिसमा, घर घरमा, दाजुभाइ दाजुभाइमा, आमा बुवामा कसैको मतभेदहरू बढी हुन सक्छन् यो महिनामा। त्यसैले अलि विचार पुर्याएर अघि बढ्नुपर्ने हुन्छ। यसै गरी हेर्ने हो भने अलिकति व्यापार गर्न सोच राख्नेहरूले, उद्योग गर्ने सोच राख्नेहरूले चाहिँ धेरै योजना बनाएर अघि बढ्दा पुष महिनामा थालेका योजना उद्योगहरू चाहिँ अलि राम्ररी फस्टाएर जाने देखिन्छ। अब यो पद त्याग गर्ने, पदको लागि चाहिँ लोभ हुने, पदको बारेमा चाहिँ विचार विमर्श गर्ने, पदका चाहिँ एकदम चाहिँ पिपासुहरू भनिन्छ, पद बिना हुँदैन हुनेहरू, आफूलाई आफ्नै पदमा बसिरहनु पर्ने भन्ने स्वभावहरू बढ्न सक्छ। त्यसैले मानिसहरूमा राजनैतिक, सामाजिक किसिमका द्वन्द्वहरू अलिकति बढेर जाने यो महिना देखिन्छ। यसैले गर्दा राजनैतिक झैझगडा, राजनैतिक द्वन्द्व, राजनैतिक समस्या चाहिँ स्थिर बनाउनलाई 17 गतेसम्मको समय पछाडि राम्रो छ। 17 गतेसम्म त्यस्ता विवादहरूलाई चाहिँ सल्टाउने खालका योजनाहरूमा ठूला ठूला गोष्ठीहरू नगरेकै राम्रो हुन्छ भनेर बताइएको छ। नगरी नहुने गोष्ठीहरू, निर्णय भएका गोष्ठीहरू त छँदैछन्, अब गर्ने निर्णयहरू चाहिँ 17 गते पछाडि, पुसको 17 गते पछाडि गर्यो भने राष्ट्रको हितमा, त्यसै गरिकन सीमाको विवादहरूबाट सल्झाउने खालका र अन्तर्राष्ट्रिय आणविक हतियारहरूको प्रयोग हुन सक्ने द्वन्द्वात्मक खतराबाट पनि 17 गते पछाडि चाहिँ अलि मुक्ति मिल्न सक्ने समय छ। समग्रमा हेर्दा पुष महिना मध्यम खालको देखिन्छ। त्यसैले सबभन्दा चिसोबाट जोगिएर विशेष मौसम अनुसारको आफ्नो भोजन, त्यसै गरी मौसम अनुसारको चाहिँ आफ्नो लागि चाहिँ सुस्वास्थ्यको विचार गर्दै अघि बढ्नुपर्ने महिना देखिन्छ। समग्रमा हेर्दा त्यति धेरै राम्रो समय चाहिँ होइन। दुर्भिक्ष कारक भनेपछि त्यति राम्रो नहुने हैन, दुर्घटनाहरू, स्वास्थ्यमा खराबीहरू, सानातिना चाहिँ भूतरङ्गहरू हैन, यस्ता यस्ता समस्या आउँछन्। त्यसैले हरेक क्षेत्रबाट सावधानीपूर्वक एक आपसी सद्भाव राखेर अघि बढ्दा यो महिना राम्रो हुन सक्छ र राम्रो हुन होस् भन्ने कामना व्यक्त गर्दै 12वटा राशिहरूको लागि कस्तो छ त राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि यो पुष महिना अत्यन्त फलदायी देखिन्छ। मेष राशि हुनेहरूले सूर्यको गति अनुसार विशेष गरी नौ भावमा सूर्यको गति भइरहेको अवस्था छ, हैन। त्यसो हुँदाखेरि चाहिँ शारीरिक स्फूर्तता, आत्मबल, पराक्रम बढ्ने, तर पनि आफूले गर्न लागेको काम पनि गर्न सक्दिनँ होला भनेर विचार गर्ने भएकाले सल्लाहकारहरूसँग, आमा बुवाहरूसँग, आफूभन्दा ठुलाहरूसँग सल्लाह गरेर अघि बढ्नुपर्छ। तर चन्द्रमाको फल भने अत्यन्त शुभ, धन सम्पत्ति ऐश्वर्य बढाउने ग्रहहरूको घुमाइले जब मेष राशिलाई एउटा धन सम्पत्ति, ऊर्जा, आनन्द र कुनै किसिमको एउटा विशेष योजनाहरू सफल बनाउने खालको व्यक्तित्वको रूपमा अगाडि बढाउने देखिन्छ। त्यसैले मेष राशिलाई मिश्रित खालको फल मिल्ने भए पनि योजनाबद्ध ढंगले अघि बढ्दा धेरै शुभ फल यो महिनामा पाउने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि कस्तो छ त पौष महिना? पुष महिना वृष राशि हुनेहरूका लागि सामान्य नै देखिएको छ, हैन। वृष राशिहरूका लागि 8 गते 18 गतेसम्मको समय त्यति राम्रो छैन। अलि दुविधायुक्त, अलि चिन्तायुक्त, सामान्य रोग ग्रसित, खानपानमा विचार पुर्याउनु पर्ने समय छ। तर धन सम्पत्ति, अर्थ उन्नति, व्यापार, केही अध्ययन गर्ने, अर्थशास्त्रको विषय परीक्षा दिनेहरूका लागि भने राम्रो छ। त्यसो हुनाले 18 गतेसम्म पनि विद्या, बुद्धि, अर्थ, धन उन्नतिका विषय, लगानीका विषयका लागि सोच्दा धेरै राम्रो हुन्छ। त्यसैले अरू कुराहरूभन्दा कसरी आर्थिक उन्नतिमा, कसरी विद्यामा, कसरी व्यवस्थापनलाई राम्रो बनाउन सकिन्छ भनेर सोच्यो भने वृष राशिका लागि ग्रहले साथ दिने र शुभ फल मिल्ने समय छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि पुष महिना हेर्दा पुष महिनामा मिथुन राशिले साना साना ठाउँका भए पनि धार्मिक यात्राहरू, कला कौशलता, शिक्षाका क्षेत्रहरूमा ग्रहको प्रभावले चाहिँ शक्ति बढ्ने खालको साता जुन चाहिँ यो चाहिँ महिना देखिन्छ। यो महिनामा साताको पूर्वार्धैबाट धेरै योजनाहरू अघि बढ्छन्। यो साथैमा जुन चाहिँ पुष महिना लाग्दै गर्दा नै केही नयाँ योजनाहरू बन्छन्। त्यसै गरी अन्नको व्यापारहरू गर्नेहरूका लागि, अन्न संरक्षण गर्नेहरूका लागि, खाद्यान्नको व्यापार गर्नेहरूका लागि, त्यसै गरिकन अनुसन्धान गर्ने जुन चाहिँ खाद्य प्रविधिसँग चाहिँ लागेका व्यक्तिहरूका लागि पनि लाभदायी भएर आउँदैछ। त्यति मात्र नभएर मिथुन राशि हुनेहरूले विशेष गरी सामाजिक सद्भावमा, केही किसिमका आजसम्म रोकिएका कार्यहरूमा, आफन्तसँगको भेटघाटमा, मनोरञ्जनमा पनि अलिकति मन लगाएर अघि बढ्न सक्ने भएकाले यो महिना धेरै लाभदायी मिथुन राशिलाई रहेको छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो महिनामा सामान्य दुविधाहरू देखिन्छन्। 3 गते 6 गतेसम्म साना साना कुरामा गर्न नसक्ने, आफ्नो काम भनेको काम वासनाले, क्रोधले, लोभ मोहले अलिकति आफूलाई दुःख दिएको जस्तो, महत्त्व बढे जस्तो हुन्छ आफूलाई, म केही गर्न सक्दिनँ होला भन्ने खालको एउटा मनमा त्यस्तो तरङ्ग आउन सक्छ। तर पनि खर्च राम्रो ठाउँमा, धर्मको ठाउँमा, शिक्षाको ठाउँमा लगानीहरू हुन सक्छन्। स्टेसनरीसँग सम्बन्धित व्यवसाय, विद्यालयसँग सम्बन्धित व्यवसाय, शैक्षिक गतिविधि, शैक्षिक प्रतिष्ठानसँग, परीक्षासँग सम्बन्धित विषयहरू धेरै राम्रो हुन सक्ने, बुद्धिजीवीसँगको भेटघाट हुन सक्ने, बौद्धिक छलफलहरू हुन सक्ने, बौद्धिक समारोहहरूमा देश विदेशमा जान सक्ने अवस्थाहरू आउँछन्। त्यसो हुनाले समग्रमा कर्कट राशिका लागि यो महिना फलदायी, विद्यादायी देखिएको छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो पौष महिना अलिकति 15 गतेसम्म चाहिँ मध्यम खालको देखिन्छ। गरिरहेका कार्यहरूमा नि अल्मलिने, पहिलेकै कार्यहरू जब चाहिँ छोडेका कार्यहरूले दुःख दिइरहने, त्यो कार्य सक्नका लागि ढिलो हुने, किनभने त्यसको आलस्यताले चाहिँ सताउने, सुस्वास्थ्यमा सामान्य कमजोरी हुने भए पनि सिंह राशिका लागि 11 गतेदेखि लिएर यो महिनाभरि नै फेरि राम्रा दिनहरू आउँछन्। 11 गतेसम्म अलि विचार पुर्याउनु पर्छ। 11 गतेसम्म चाहिँ के गर्ने के नगर्ने भन्ने योजना बनाएर धेरै विचार पुर्याएर धेरै ठुलाहरू कामहरू नगरिकन सामान्य आफ्ना दैनिकीहरूमा रमाउँदै साना साना योजनाहरूलाई अब म 11 गते पछाडि चाहिँ सफलताको मार्गमा लान्छु भन्ने विचार पुर्याएर अघि बढ्दाखेरि लगभग सिंह राशि हुनेहरूका लागि लाभ, आनन्द, जयको चाहिँ मार्ग खुलेर जानेछ। आर्थिक उन्नति, अर्थव्यवस्था, धन सम्पत्ति, उद्योगहरू फस्टाउन सक्ने अवस्था पनि छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि पुष महिना कस्तो छ त? पुष महिनामा कन्या राशि हुनेहरूका लागि लगभग हेर्ने हो भने 4 गतेसम्मको समय चाहिँ अब सामान्य रोग व्याधि, खानपानमा समस्या, खानपानका कारणले असर, केही किसिमका ज्वरो, रुगा खोकीहरूले सताउन सक्छ। तर पनि 4 गते पछाडि भने यो महिनामा आजसम्म नगरिएका योजनाहरू सफल हुन खोज्छन्, केही नयाँ योजनाहरू आउँछन्, सुखको अनुभूति हुन्छ। कर्म प्राप्तिको स्थानमा ग्रहका भ्रमणले कर्म गर्नेहरूका लागि नयाँ योजनाहरू, नयाँ कामहरू, कुनै धन सम्पत्तिका विषयहरू, आर्थिक विषयहरू, रोजगारका विषयहरू, देश विदेशका यात्राहरू पनि सफल हुने सम्भावना देखिन्छ भने अलिकति विचार पुर्याएर अघि बढ्दा 4 गतेसम्मको समय पनि राम्रै हुन्छ। समग्रमा कन्या राशिका लागि यो महिना मध्यम खालको देखिन्छ। तुला राशि। तुला राशि उनीहरूका लागि यो महिनामा ग्रहको अवस्था अनुसार हेर्दा धन सम्पत्तिको स्थानमा ग्रहको भ्रमण सँगसँगै विशेष भाग्य स्थानमा पनि ग्रहको भ्रमणले आफूलाई अगाडि बढाएको पाइन्छ। ग्रहको दृष्टि, ग्रहको भ्रमणका कारणले गर्दा विशेष तुला राशिले गर्दा राज्यका सुखहरू भन्दा पनि आफ्ना आफन्तहरूको सुख, साथीभाइको सुख, साथीभाइसँगको सल्लाह लिएर अघि बढ्नुपर्छ। पदोन्नति जस्ता कुराहरूमा पनि साथीभाइ, मित्र र बौद्धिक व्यक्तिहरूको सल्लाह लिनुपर्ने हुन्छ। त्यति मात्र नभएर धन सम्पत्ति, व्यापार, अर्थ, आर्थिक उन्नति, अर्थ लाभ र आर्थिक लगानीका विषयहरू भने फस्टाउने खालको देखिन्छ। वाणिज्य, वित्तीय कारोबारहरू, लेखाका कारोबारहरू, लेखा सम्बन्धित विषयहरू, आर्थिक विषयका जुन चाहिँ गतिविधिहरू व्यापारिक क्षेत्रहरूमा लागेका व्यक्तिहरूका लागि चाहिँ धेरै राम्रो महिना भएर जाँदैछ। तुला राशिका लागि समग्रमा राम्रै महिना देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि यो पुष महिना कस्तो छ त? वृश्चिक राशि उनीहरूले पुष महिनामा सामान्य ढंगले आफ्नो व्यवहारलाई अगाडि बढाउने देखिन्छ। सामान्य ढंगले सधैँ गरिरहेका कार्यहरूभन्दा थोरै नयाँ उन्नति कस्तो हुन्छ त भन्दाखेरि सामान्य धन सम्पत्ति, आर्थिक विषयहरूमा लगानी भए पनि साना साना कुराहरूमा नै द्वन्द्व, साना साना कुरामा दुविधा, साना साना कुरामा झमेला आउने हुन्छ। किनभने नेपालको पनि यही वृश्चिक राशि पर्छ र समग्रमा नेपालको अवस्था पनि त्यस्तै खालको हुन सक्ने देखिन्छ। त्यसो हुनाले वृश्चिक राशिहरूले पूर्व फर्केर विशेष गुरु गणेश र बजरङ्ग बलीको ध्यान गरी आफ्नो कार्यमा राता चिजहरूको दान गरी अघि बढ्दा शुभ फल मिल्छ। धनुराशि। धनुराशि उनीहरूका लागि यो महिना पुष महिना कस्तो छ त? पुष महिनामा धनुराशि उनीहरूका लागि विशेष अवसरहरू आउन सक्छ। गरिरहेको स्थानबाट सरुवाका कुराहरू, बढुवाका कुराहरू, केही स्थानान्तरणका कुराहरू आफ्नो जीवनमा आउन सक्छ। बसेको ठाउँबाट कतै स्थान, कुनै भ्रमणका लागि, कुनै योजनाका लागि, कुनै गोष्ठीका लागि, कुनै सेमिनारका लागि, कुनै छलफलका लागि बौद्धिक विषयको चाहिँ अगुवा भएर जान सक्ने अवस्थाहरू आउँछन्। धन सम्पत्तिका कुनै किसिमका त्यस्ता आर्थिक गोष्ठीहरू, अर्थ सम्बन्धी व्यवस्थाहरूमा आफूलाई अघि बढाउन पाउने समय आउँछ। हैन? पुरुषलाई महिला र महिलालाई पुरुषको साथ सहयोग, स्त्री पुरुषको प्रेम सम्बन्धको पनि अत्यन्त प्रगाढता, आजसम्म नपाइएका जुन चाहिँ आनन्दहरूको अनुभूति पनि हुन सक्ने सम्भावना भएकाले धनुराशिलाई समग्रमा यो महिना राम्रो देखिन्छ। मकर राशि। मकर राशि उनीहरूका लागि यो महिना सामान्य देखिएको छ। विद्यामा लगानी, धर्ममा लगानी, शिक्षामा लगानी, मनोरञ्जनमा लगानी हुन सक्छ। लगभग ग्रहको प्रभावले विशेष नयाँ अवसरहरू आउन सक्छन्। कृषिसँग सम्बन्धित, हरियालीसँग सम्बन्धित, वन विज्ञानसँग सम्बन्धित, विशेष गरिकन जीव विज्ञानसँग सम्बन्धित वैज्ञानिक विषयहरूको अनुसन्धान गर्ने व्यक्तिहरूका लागि मकर राशि उनीहरूका लागि अत्यन्त शुभ देखिन्छ। यो महिनामा लगानी हुँदाखेरि पनि धेरै राम्रा ठाउँमा, शैक्षिक क्षेत्रमा, बौद्धिक क्षेत्रमा, धार्मिक क्षेत्रमा, मनोरञ्जन सँगसँगै लाभ हुने क्षेत्रहरूमा चाहिँ लगानी हुने देखिन्छ। त्यसैले समग्रमा मध्यम खालको महिना देखिएको छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि समय फलदायी देखिन्छ। कुम्भ राशि उनीहरूलाई यो महिना लाभदायी देखिन्छ। पुष महिनामा कुम्भ राशिले व्यावहारिक सुख, आम्दानी क्षेत्रमा नै ग्रहको भ्रमणले, ग्रहराजको भ्रमण नै आम्दानी क्षेत्रमा भएकाले लाभका भावनाहरू, आम्दानीका योजनाहरू, कुनै आर्थिक योजनाहरू, कुनै आर्थिक कूटनैतिक क्षेत्रमा आफ्नो वर्चस्व, आफ्नो सफलता मिल्न सक्ने सम्भावना देखिन्छ। त्यति मात्र नभएर अरू ग्रहहरूको भ्रमणले पनि कार्यसिद्धि गर्नलाई सहयोगी खालको भूमिका निर्वाह गर्ने भएकाले कार्यसिद्धि हुने, आम्दानीको वृद्धि हुने, व्यावहारिक उपलब्धिहरूको प्राप्ति हुने, लाभका अवसरहरू मिल्ने देखिन्छ भने बीचका अब समयहरू 13 गतेदेखि अब 23 गतेसम्मको समय मध्यम खालको हुन्छ। त्यतिखेर चाहिँ धेरै ठुला योजनाहरू नबनाइकन अघि बढ्दा कुम्भ राशिलाई पुष महिना राम्रो रहनेछ। मीन राशि। मीन राशि उनीहरूका लागि अत्यन्त लाभदायी नै समय देखिन्छ। मीन राशि उनीहरूका लागि कर्म प्राप्तिका लागि, नयाँ योजनाका लागि, गरिरहेका कर्महरूलाई सुधार गर्नका लागि, आजसम्म रोकिएका कार्यहरूमा धेरै राम्रो बनाउनका लागि पुष महिनाले एउटा चाहिँ मार्ग निर्देशन गर्नेछ, एउटा नयाँ योजना दिनेछ। त्यति मात्र नभएर लगभग लगभग 4 गतेसम्मको समय चाहिँ धेरै योजनाहरू नबनाएकै राम्रो हुन्छ। 14 गतेसम्म मध्यम खालका योजना बन्दै जान्छन् भने 14 गतेदेखि उता धेरै राम्रा कार्यहरू अगाडि बढ्नेछन्। विशेष गरी हेर्ने हो भने 10 गतेदेखि नै केही योजनाहरू, कुनै कर्मका, कुनै विषयका, कुनै आफ्ना थालिएका कार्यहरू सफल बनाउनका लागि सहयोगीहरू, सल्लाहकारहरूको विशेष सल्लाहहरू आउन सक्छन्। त्यसलाई मध्यनजर गरेर अघि बढ्दा लगभग मीन राशिले विद्यामा, शिक्षामा, कर्ममा सफलता हात पार्ने नै महिना रहेको छ। सम्पूर्ण राशिहरूको बारेमा हामीले चर्चा गर्यौं।
12वटा राशिका लागि र यो महिना कस्तो छ त ज्योतिषीय जुन चाहिँ मतका आधारमा ग्रहहरूको अवस्थाले पुष महिनाको बारेमा हामीले राशिफल र पुषको महिनाको मासिक फल पनि हामीले प्रस्तुत गरिसकेका छौँ। यो महिना जे जस्तो भए पनि, ग्रहहरू जसरी घुमे पनि सबैको जीवनमा राशिफलमा जे भए पनि राम्रै राम्रो, शुभै शुभ होस्, यही शुभकामना। अब भने पालो ज्योतिष जिज्ञासा। नमस्कार आदरणीय दर्शक महानुभाव, यहाँहरू हेर्दै हुनुहुन्छ भविष्यफल कार्यक्रम। भविष्यफलमा आफ्ना ज्योतिषीय जिज्ञासाहरू राख्नका लागि सक्नुहुन्छ। जन्ममिति, जन्म समय र जन्म स्थान निश्चित गरेर अहिलेको अहिले 025 588 299 मा सम्पर्क गरेर ज्योतिषीय जिज्ञासा राख्न पाउनुहुन्छ। आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवार, दाजुभाइ दिदीबहिनीको बारेमा, जसको बारेमा पनि ज्योतिषीय जिज्ञासाहरू राख्न पाइन्छ। आफ्नो लागि घुमिरहेका ग्रहहरूले कस्तो अवस्था गरिरहेका छन्, त्यसै गरिकन कुन रङ राम्रो, कुन बार राम्रो, कुन लग्न रहेछ, कुन चाहिँ शुभ दिन रहेछ, कुन चाहिँ अशुभ दिन रहेछ, कुन शुभ अङ्क रहेछ, कुन अशुभ अङ्क रहेछ, त्यसै गरिकन आफ्नो लागि भाग्य रङ कुन रहेछ, भाग्य जीवन रङ कुन रहेछ, भाग्य अङ्क कुन रहेछ, जीवन अङ्क कुन रहेछ, आफ्नो देश विदेश यात्राहरू, व्यापारहरू, व्यवहारहरू, कार्यहरू, कौशलताहरू, त्यसै गरिकन आफू जन्मिँदा ग्रहणमा जन्मिएको, औँसीमा जन्मिएको, चतुर्दशीमा जन्मिएको, मूलमा जन्मिएको, ज्येष्ठमा जन्मिएको, धनिष्ठामा जन्मिएको, मघामा जन्मिएको, अश्लेषामा जन्मिएका दोषहरू रेवतीमा के छ त, कसरी शान्ति हुने होला त, के गर्दा राम्रो हुन्छ भन्ने विषय पनि बुझ्न पाइन्छ। अहिले कोही हुनुहुन्छ सम्पर्कमा? नमस्कार
नमस्ते गुरु,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ,
म ललितपुर दिल्लीबाट
कसको बारेमा सोध्नुहुन्छ?
आफ्नै बारेमा
जन्ममिति बताइदिनुहोस् न।
2021 साल
हजुर,
पुस 15 गते मङ्गलबार
2021 साल पुष महिनाको 17 गते, समय
15 गते।
15 गते, समय
15 गते 15 गते।
समय भन्नुहोस् न भयो। 21 साल पुष 15 गते मंगलबार जन्मिनुभयो, समय बताउनुहोस् न। हजुर,
10 बजे 9 मिनट।
बिहान 10 बजेर 9 मिनट जाँदा कहाँ जन्मिनुभयो होला?
बेलुका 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 10 बजे 9।
हजुर, कहाँ जन्मिनुभयो?
दिल्लीमै।
ल ठिक छ, के विषयमा सोध्नुहुन्छ यहाँले?
आफ्नो भविष्यमा कस्तो हुन्छ, के हुन्छ, कुन बेला कसो हुन्छ, त्यही सोध्नु।
यहाँको तुला राशिबाट नामजुर छ। यहाँलाई आइतबारका दिन र शुक्रबारका दिन राम्रो हुन्छ। यो महिनामा नराम्रो हुने सम्भावना छैन, धेरै राम्रो हुँदैछ, धेरै राम्रा योजनाहरू जीवनमा बढ्दैछन्। यहाँको ग्रहको अवस्थिति हेर्दा 6वटा ग्रह केन्द्रगत छन्। 6वटा ग्रह केन्द्रगत हुनु भनेको जीवनमा सफलताको चाहिँ मार्ग खुल्नु हो। त्यसैले 6वटा ग्रह केन्द्रगत सँगसँगै राजयोग लिएर जन्मिनु भएको छ। त्यसो हुनाले आजसम्म जे जे समस्या भए पनि अबका दिनहरू धेरै राम्रा हुँदैछन्। दशाको अवस्था कस्तो छ भनेर हेर्दाखेरि यहाँका लागि अहिले चलिरहेको दशाको अवस्था हेर्दा यतिखेरको समयमा यहाँलाई सूर्यको पालो सकिएर चन्द्रमाको पालो चलिरहेको छ। 85 सालसम्म, 85 सालसम्म छोराछोरी परिवारको उन्नति हुने, केही धन सम्पत्तिका वृद्धिहरू हुने, तर के त भने मन चाहिँ यहाँको स्थिर नहुने, चञ्चल हुने भएकाले सोमबारका दिन व्रत बस्ने, विशेष गरी हेर्ने हो भने सोमबार सँगसँगै शुक्रबार व्रत बस्ने हो। शुक्रबार र सोमबारका दिन तयारी गर्ने योजना बनाउनु। आज त पूर्णिमा हो, अब आज त धान्य पूर्णिमा हो, व्रतको दिन हो, भोलिसम्म पूर्णिमा, पर्सि सङ्क्रान्ति आउँदैछ। त्यसो हुनाले यो 3 दिनसम्म साधना गर्ने, भोजनको शुद्धि गर्ने गर्नाले सबैलाई फाइदा हुन्छ। यहाँले पनि आफ्नो महिना पनि पुष महिना रहेछ, पुष महिना लाग्दैछ, आजदेखि नै तयारी गर्नुहोला, धेरै शुभ फल मिल्छ। अरू केही पर्दा उमेरले पनि नेटो काटेको, डाँडो काट्न थालेको, त्यसो हुनाले उमेर अनुसारका काम गर्नुपर्छ भन्छ शास्त्रले। अब उमेर अनुसार आफूले नसक्ने ठुला योजना बनाउनु भएन, एकदम आनन्दले अरूलाई सल्लाह दिने, परिवारलाई राम्रो होस् भनेर सल्लाह गर्दै आफ्नो उमेर अनुसारका चाहिँ सल्लाह दिएर अघि बढ्ने, ध्यान गर्ने, जप गर्ने विधि अपनाउनु होला। गुरुहरूसँग सल्लाह गरी मन्त्र, तन्त्र, यन्त्र, रत्न, रुद्राक्षको धारण अभिषेक गर्दै जानुहोला, शुभ हुन्छ भन्दै बिदा गरे। सम्पर्क नम्बर हो 025 588 299, 025 588 299 मा अहिलेको अहिले सम्पर्क गरेर आफ्ना जिज्ञासाहरू राख्न पाउनुहुन्छ। 025 588 299 यो नम्बर हटलाइन नम्बर हो र यसमा सम्पर्क गरी जहिले पनि यहाँहरूले हामीसँग कार्यक्रम चलिरहँदा सम्पर्क गर्न पाउनु नै हुन्छ। र यो कार्यक्रम पुनः प्रसारण भनेको दिउँसोको 12 बजेको समाचार पछि र 3 बजेको समाचार पछि पनि हुन्छ। सँगसँगै यी नम्बरहरू 025 588 299 मा अहिलेको अहिले सम्पर्क गरी आफ्ना ज्योतिष जिज्ञासा राख्न अहिलेको अहिले पाइन्छ। यदि नयाँ हुनुहुन्छ, भर्खर हेर्दै हुनुहुन्छ भने पनि कुनै समस्या भएन। हाम्रा शास्त्रमा कुन कसरी चाहिँ कता फर्केर भोजन गर्ने, वस्त्र लगाउँदा कुन दिन लगाउने, हैन, काठको खलियो बनाउँदा कसरी बनाउने, बकारी भर्दा कसरी भर्ने, पूजा गर्दा कसरी गर्ने, यी सबै विधिहरू विधिसम्मत छन्। बाँस काट्दा पनि हाम्रो पुर्खाहरूले पहिले मङ्गलबार काट्नु हुँदैन थियो, शरणमा काट्नुहुन्न थियो, तर अहिले आएर हामी दुखी हुनुको कारण हामी कुनै साइत हेरेर गर्दैनौँ। किन साइत हेर्नु पर्यो र भन्छौँ, तर यो विज्ञान सम्मत साइत हो। साइत भनेको समयअनुसार आफूलाई साइत जुराएर गर्ने हो। यात्रा गर्दा होस्, कुनै घर बनाउँदा होस्, कुनै घडेरी सम्याउँदा होस्, कुनै घडेरी किन्दा होस्, अथवा कुनै पशुलाई क्रय गर्दा किन्दा होस्, पशुलाई बेच्दा होस्, अथवा के छ कस्तो छ भनेर पशु बेच्दा पनि नराम्रो दिन पर्यो भने दुमो लिएर केही कुराको सामान लिएर मात्र बेच्ने चलन हाम्रो पुर्खाहरूले गर्नुहुन्थ्यो। किनभने त्यो पुर्खाहरू जति हामी अनुसन्धान गरेका छैनौँ आजसम्म, त्यो उहाँहरू त रिसर्च गरेकाले ऋषि हुनुभयो, रिसर्चर भएकाले ऋषिका हुनुभयो। अत्रि र अनुसुयालेको गर्भबाट दत्तात्रेय भगवानलाई जन्माउन सक्ने उहाँहरूसँग त्यो सामर्थ्य थियो। त्यसो हुनाले त्यो पूर्वजहरूसँग भएको त्यो विषयलाई हामीले बुझ्नु अति आवश्यक छ। विज्ञानले अहिले आएर हो रहेछ, उहाँहरूले वरको पूजा गरेको, पिपलको पूजा गरेको, ध्यान गरेको, साहित्य हेरेर गरेका कार्यहरूमा धेरै सफलता मिल्दो रहेछ भनेर विज्ञानले पनि पुष्टि गरिसकेको छ। आत्मा हुँदैन भनेर विज्ञानले धेरै समयसम्म भन्यो, तर आत्मा हुँदो रहेछ भनेर लाखौँ मानिसहरूलाई सिसाको बन्द बाकसभित्र मृत्यु हुन आँटेका मान्छेलाई राख्दा सिसा चर्किएर गयो। त्यसो हुनाले त्यस्ता त्यस्ता विषयको अनुसन्धान हाम्रा पूर्वजले गर्नुभएको थियो। अहिले फेरि ज्योतिष जिज्ञासामा कोही हुनुहुन्छ? नमस्कार। 025 588 299 यो नम्बर खुल्ला छँदैछ। अरू बेला मोबाइल नम्बर 98 10 40 37 76, 98 10 40 37 76 मा इमो, भाइबर, वाट्सएपमा सल्लाह सुझाव, जिज्ञासा, गुनासा, प्रतिक्रिया राख्न र भेट्न सकिन्छ। प्रविधिमा साथ दिनुहुने सन्तोष सिंह, तरनारायण गच्छदार र क्यामेरामा साथ दिने शैलेन्द्र चौधरी सहित अहिलेलाई म प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल बिदा चाहन्छु। यो पूर्णिमा जस्तै जीवन सबैको पूर्ण बनोस्, धान्य पूर्णिमाको जस्तै सबैलाई सुख होस्। ओम शान्ति, ओम श्री विश्व शान्ति ओम।